आन्दोलनलाई केन्द्रित गरेर मधेसवादी आदिवासी सम्बद्ध दलहरूले गठन गरेको संघीय गठबन्धनमा विवाद रहँदै आएको छ। संविधान जारी भए लगत्तै लामो समयसम्म आन्दोलन गरेका मधेसवादी दलहरूले पछिल्लो समय आदिवासी जनजातिलाई समेटेर बनाएको संघीय गठबन्धन विवादरहित बन्न सकेको छैन। नाकाबन्दी सहितको आन्दोलन रोकेर आन्दोलनको स्वरूप परिवर्तन गरेका मधेसवादी दलहरूमै वैचारिक एकरूपता देखिँदैन। आन्दोलनको स्वरूप, गठबन्धनको नेतृत्व, आन्दोलनका कार्यक्रम लगायतका विषयमा विवाद रहँदै आएको छ। छुट्टा छुट्टै आन्दोलन गर्दै आएका मधेसी आदिवासी सम्बद्ध दलहरूले पछिल्लो समय आन्दोलन सशक्त बनाउने भन्दै एउटै गठबन्धन बनाएका थिए। झण्डै 27 दललाई समेटेर गठबन्धन बनाइए पनि ती दलहरूबीच कार्यगत एकता र वैचारिक एकता हुन नसक्दा गठबन्धनमा विवाद बढ्दै गएको छ। गठबन्धन एकैजस्तो देखिए पनि अहिले मोर्चाको नेतृत्वमा आन्दोलन गर्ने कि पहिले मोर्चाभन्दा बाहिर रहेर आन्दोलन गर्दै आएका दलहरूको गठबन्धनको नेतृत्वमा आन्दोलन गर्ने भन्ने विषयमा विवाद देखिएको छ। त्यस्तै गठबन्धनमा आन्दोलन कहिले र कस्तो स्वरूपको भन्ने विषयमा पनि विवाद रहेको छ। गठबन्धनमा सहभागी केही दलहरूले माग पूरा गराउन पहिला गरे भन्दा पनि कडा आन्दोलन गर्नुपर्ने र केहीले आन्दोलनको स्वरूप त्यस्तो बनाउन नहुने तर्क गर्दै आएका छन्। गठबन्धनभित्र विवाद र वैचारिक भिन्नता जे भए पनि बाहिर भने गठबन्धनमा सहभागी नेताहरूले सरकारले आफूहरूका माग पूरा नगरेकाले अब आन्दोलनलाई कडा बनाउने चेतावनी दिँदै आएका छन्। संविधानमा असन्तुष्टि जनाउँदै आएका दलहरूले अहिले पनि विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। उनीहरूले अहिले धरना, जुलुस, घेराउ, ज्ञापनपत्र बुझाउने लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्।
अहिले हामीले जनजागरण कार्यक्रम गरिरहेका छौँ, सभा जुलुस गरेका छौँ ठाउँ ठाउँमा। हामीले सरकारलाई सम्लिने एउटा ज्ञापन पत्र पनि दिएका छौँ। हामी आन्दोलनमा छौँ अहिले भनी सरकारी अफिसमा हामीले कालो झन्डा लगायौँ र अहिले सिंहदरबार घेराउको कार्यक्रम छ। यसपछिको कार्यक्रम फेरि हामी 2 गतेपछि फेरि बसेर तय गर्छौँ। त्यसकारणले जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म उत्पीडित वर्गहरू, उत्पीडित समुदायहरू, उत्पीडित क्षेत्रहरूले अधिकार प्राप्ति गर्दैन, तबसम्म यो आन्दोलन बन्द हुँदैन। हामी आन्दोलनमा लागिरहेका छौँ।
गठबन्धनमा सहभागी नेताहरूका अनुसार आगामी जेठ 2 गते गठबन्धनमा आबद्ध सबै दलहरू मिलेर थप आन्दोलनका कार्यक्रम घोषणा गरिनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।